हामी रङहरूको पर्व होली आज तराई मधेसमा हर्षोल्लासका साथ मनाइरहेको कुराहरू गरिरहेका छौँ हाम्रा संवाददाता मार्फत। यसै गरी अब हामी कोशी प्रदेशको राजधानी समेत रहेको विराटनगरतर्फ जोड्न चाहन्छौँ। त्यहाँबाट सुशीला पाठक हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सुशीलाजी, त्यहाँको माहौल, होलीको माहौल, हर्षोल्लास कस्तो छ?
धन्यवाद सुरेन्द्रजी। अहिले तपाईँले देख्न सक्नुहुन्छ म विराटनगर महानगरपालिका वडा नम्बर 9 मा अवस्थित छु। विशेष गरी यो पत्रकार महासङ्घको प्राङ्गण हो। यहाँ चाहिँ सम्पूर्ण पत्रकार साथीहरू चाहिँ होली खेलिरहनु भएको दृश्य देखिन्छ भने यसै गरी म अहिले घरबाट आउँदाखेरि ठाउँ ठाउँमा विराटनगरमा ठाउँ ठाउँमा चोक चोकमा गल्ली गल्लीमा चाहिँ व्यक्तिहरू भेला भएर होलीको रौनकता बढाएका छन्। खेल्ने, एक आपसमा सद्भाव साटासाट गर्ने, एकअर्कामा रङ दलादल गर्ने गरिएको देखिएको छ भने यहाँ चाहिँ सुरक्षा स्थिति पनि एकदमै राम्रो छ। सुरेन्द्रजी, सुरक्षा अहिले मैले भर्खरै मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ 400 800 जना सुरक्षाकर्मी परिचालन गरिएको थियो, जसमा चाहिँ अहिले मोरङ जिल्लाभरि 800 अवाञ्छित गतिविधि भएको भनेर हामीलाई जानकारी दिनुभएको छ। एकदम सौहार्द वातावरणमा होली खेलिरहनु भएको छ र प्रहरी पनि बेला बेला परिचालन भएर ठाउँ ठाउँमा पुगेको दृश्य देखिन्छ भने ठाउँ ठाउँ गल्ली गल्लीमा होली खेलिएको देखिन्छ भने होलीको
सुशीलाजी, अब यहाँ तपाईँ पत्रकार महासङ्घको कार्यालय अगाडि खेलिरहनु भएको छ होली, तपाईँलाई पनि हामी सद्भाव र रङले रङ्गिएको देख्छौँ। त्यहाँ अरू पत्रकार साथीहरूको उमङ्ग कस्तो छ? अन्य क्षेत्रका व्यक्तिहरू पनि आउनु भएको छ कि कस्तो छ? सदा गत सालको भन्दा यो सालको माहौल कस्तो छ? सुरक्षा व्यवस्था सम्पूर्ण कस्तो छ?
कस्तो देखिन्छ भने सुरेन्द्रजी, यहाँ चाहिँ विभिन्न हामीले कसैलाई पनि त्यस्तो फर्मली रूपमा चाहिँ पत्रकार महासङ्घले सम्पूर्ण पत्रकार साथीहरूलाई मात्रै बोलाएकोले गर्दा यहाँ प्रायः पत्रकार साथीहरू हुनुहुन्छ भने अन्य क्षेत्रका सामाजिक व्यक्तित्वहरू, उद्योगी व्यवसायीहरू चाहिँ स्वतः आएर शुभकामना दिने जाने गरिरहनु भएको छ। वर्ष दिनभरि लेखनमा व्यस्त हुने पत्रकार साथीहरू आज चाहिँ एकदमै खुलेर आफ्ना मनका दुःख सुख साटासाट गरेर रमाइलो गरेको देखिरहेका छौँ। यसै गरी अहिले भर्खरै हामीसँग उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले चाहिँ हाम्रो प्राङ्गणमा आएर पत्रकार साथीहरूलाई शुभकामना दिएर गइसक्नु भएको छ। यसै गरी अन्य सामाजिक व्यक्तिहरू पनि आइरहने र गइरहने क्रम चलिरहेको छ र विशेष गरी शान्ति सुरक्षाको कुरा गर्ने हो भने मोरङमा अहिलेसम्म कुनै पनि अवाञ्छित गतिविधि भएको पाइँदैन। अहिले मोरङमा 800 सुरक्षाकर्मी चाहिँ परिचालन गरिएको छ यो होली पर्वको लागि लिएर र कुनै पनि त्यस्तो अहिलेसम्म मैले भर्खरै पनि मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई फोन सम्पर्क गर्दाखेरि कुनै पनि अवाञ्छित गतिविधि भएको पाइँदैन भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र अन्य चोक चोक गल्ली गल्लीमा चाहिँ समूह बनाएर अब खेल्ने, त्यस्तो आफूलाई इच्छा छैन म खेल्दिनँ भन्दा पनि जबरजस्ती रङ दलिएको पाइँदैन। यदि म खेल्ने उत्सुक छु भने मात्रै उहाँले मलाई रङ दलेको अथवा उहाँहरूले पनि मलाई दलिदिनुहोस् भनेको पाइन्छ भने त्यस्तो अवाञ्छित गतिविधि भएको पाइँदैन। एकअर्कामा शुभकामना साटासाट गरेर होली पर्व सौहार्द वातावरणमा मनाइरहेको पाइन्छ। सुरेन्द्रजी,
सुशीलाजी, अब तपाईँले त्यहाँको समग्र मोरङमा के कति सुरक्षाकर्मी परिचालित छन्, कस्तो अवस्थामा होली खेलिँदैछ भन्ने जानकारी गराउनु भयो। पहिले पहिले मनाउने होली र अहिले मनाउने होलीमा, अहिले मनाइरहेको होलीमा अथवा गत एक दुई सालमा मनाइएको होलीमा केही परिवर्तन पाउनु भएको छ, कस्तो हुँदैछ?
कस्तो देखिन्छ भने गत वर्षहरू 2-4 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि चाहिँ एक अलिकति अवाञ्छित गतिविधि बढ्ने, जस्तो यो विशेष गरी होली पर्वमा चाहिँ मादक पदार्थहरू बढी सेवन गर्ने त्यस्तो गरिएको देखिएको पाइन्थ्यो र प्रहरीको कारवाहीमा पनि ज्यादाभन्दा ज्यादा व्यक्तिहरू प्रहरीको कारवाहीमा परेको पाइन्थ्यो भने यसपटक अहिलेको हामी 2 बजिसकेको छ, 2 बजेर क्रस भइसकेको अवस्थामा अहिलेसम्म कसैलाई पनि प्रहरीले समातेर यो कारवाही गरेको पाइँदैन। एकदम सौहार्द वातावरणमा होली पर्व गत वर्षहरूमा होली पर्वको अवसरमा साथीहरू एक आफन्तकोमा जाने, आफ्ना घर परिवारहरू भेला हुने गरिन्थ्यो भने यसपालि चाहिँ कस्तो देखिन्छ भने साथी समूहहरू चाहिँ एक ठाउँमा भेला हुने र होली खेल्ने, आफन्तकोमा चाहिँ बिहानै गइसक्नु भएको हुन्छ आफ्ना आफ्ना मान्छेहरूकोमा र विशेष गरी अहिले चाहिँ साथीहरूकोमा गएर चाहिँ समूह बनाएर चोक गल्लीहरूमा।
सुशीलाजी, यो विराटनगरमा विशेष गरी विभिन्न साम्प्रदायिकका मान्छेहरू बस्छन्, त्यो कुनै समुदाय विशेषको कुनै परम्पराहरू पनि छ होली मनाउने?
के अरे कस्तो देखिन्छ भने विशेष गरी चाहिँ विराटनगर महानगरपालिकाको कुरा गर्ने हो भने यहाँ चाहिँ मारवाडी समुदाय, मैथिली समुदाय लगायतका व्यक्तिहरूको बाहुल्यता छ र उहाँहरूले चाहिँ स्पेसल्ली होलीका कार्यक्रमहरू चाहिँ पहिलेभन्दा 10 दिन 15 दिन अगाडि नै उहाँहरूले चाहिँ होलीका कार्यक्रम गर्ने, सम्पूर्णलाई बोलाउने, एक आपसमा शुभकामना साटासाट गर्ने, जस्तो महामूर्ख अनि यो होली म्याराथन जस्ता विभिन्न कार्यक्रमहरू गरेर यसभन्दा अगाडि होली पर्व मनाएका छन् भने आज चाहिँ आफ्ना मान्छेकामा जाने, साथीभाइ भेला हुने, एक आपसमा साथीभाइहरूलाई बोलाउने, अबिर दल्ने, एक आपसमा शुभकामना साटासाट गर्ने, चक्रात साटासाट गर्ने, मनको मैलो फाल्ने पर्वको रूपमा आजको रूपमा मनाइरहेको पाइन्छ। सुरेन्द्रजी।
हुन्छ सुशीलाजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुशीला पाठक विराटनगरबाट। होली कसरी मनाइँदैछ, साम्प्रदायिक विशेषले कसरी मनाउँछ, महानगरपालिका लगायतले होलीलाई कतिको महत्त्वका साथ दिएको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै।